हेलो,
नाना गुड मर्निङ।
Good morning. कता हो? चिया सिया खायो? तातो पानी
सबै कुरो खाइसक्यो, तर अब बिहान बिहानै भयो, अब स्याड न्युज सुनाऊ भनेर।
के भयो र?
रिजल्ट आएछ, गुल्टी हालिएछ नि,
आचा होइन होला।
नेगेटिभ मार्किङ भएछ नि त नाना।
ए हो र?
अनि लास्टमा त्यो 100वटै नहानेको हुन्थ्यो।
हेत्तेरिका, कस्तो छ नि?
खराब, अब अर्कोचोटि दिनुपर्छ नाना। खराब भयो नि त नाना। ऊ कस्तो आउँछ फेल भएको ऊ स्कोर कार्ड नाना? हेलो, अब त्यो स्कोर कार्ड चाहिँ कस्तो आउँछ नाना, त्यो ऊ फेल भएको वाला?
त्यो स्कोर कार्ड त त्यो फेलै भनेर त आउँदैन होला, कति नम्बर आयो भन्ने हुन्छ होला हौ त्यहाँ त।
त्यही त नम्बर चाहिँ आयो क्या। अनि कि म त नम्बर आएपछि पास हो कि भनेर नि।
कति आयो?
कति 40 आउनु पर्ने होइन,
कति नम्बर चाहिँ आयो? अँ
36।
खत्तम भयो नि हौ।
अब यो पढौँ कि नपढौँ भन्दै अब मास्टर्स पढ्नु खोजेको यस्तै भयो अब।
म त कति हाम्रोमा चाहिँ थिएन कि, बरु उयो नै गर्नुपर्ने थियो, छोडेरै आएको भए हुन्थ्यो क्या है।
त्यही त नेगेटिभ मार्किङ डुबायो। अब लास्टमा कति चाहिँ क्वेसनै नहेरी म ड्याङ्की ड्याङ भरिदिएँ।
अरू साथीहरूसँगै त्यो चिनेको साथीहरू चाहिँ गरेछ त।
उनीहरूको के मलाई सिम्बल नम्बर हान्नुपर्ने रहेछ ऊको एसईको, मसँग छैन नि सिम्बल नम्बर, तिनीहरू के थाहै त छैन।
कस्तो है।
अब के गर्नु म नाना?
अब यो उसमा गरेको भए त पार्टिसिपेट भएकोहरूलाई अब यसो निवेदनहरू लेखेर यताउता गरेर पनि उता भए चाहिँ मिल्छ। अब एनसिबी कलेजमा चिनेको पनि कोही छैन।
अब म के गर्नु, नपढ्नु?
कस्तो मलाई त नराम्रै भयो, नराम्रो लाग्यो। अब के गर्नु अब?
त्यो अब अर्को वर्ष मात्रै नि नाना।
अनि अब यो सिमेटमा त कम्पलसरी उयो गर्नै पर्छ नि त।
खराब भन्यो नाना,
त्यही त कन्भोकेसन सक्ने बित्तिकै गएको सरासरी 2 वर्ष 2.5 वर्षमा लगभग सकिहाल्थ्यो। गर्नु त गर्नुपर्छ।
नगर्ने नाना, अब नपढ्ने अब। ओ हेर्नु है त, यस्तो आएको छ क्या कार्ड चाहिँ।
के प्र्याङ्क गरेको हौ?
के को गर्छ हौ भन, स्कोर आएको हेर्नु न एकचोटि, स्क्रिनसट चाहिँ गरेर राखेको छु। 36 आइरहेछ, नेगेटिभ मार्किङ भएर 30 यस्तो भनेको छ कि स्ट्याटस ए के अरे स्कोर कार्डमा गएर डाउनलोड गरेको, अनि 36.0/100, अनि यता अनि इन वर्ड्स गरेर अनि 36 भनेर आएको छ कि।
40।
भनेको अब के हुन्छ भनेर बुझ्नुभएको?
उसमा चाहिँ सिमेटमा चाहिँ पार्टिसिपेट भएको हो। अनि यस्तो यस्तो भयो, उसलाई धेरै छ, निवेदनहरू गरेर के गर्नु मिल्छ कि भन्न खोजेको थिएँ। अहिले भरेतिर फोन उठाउँछ कि म उयो गर्छु, एकचोटि सोधिदिन्छु। अब मिल्दै मिल्दैन भने ठिकै छ, अब फेरि 6 महिनापछि खुलिहाल्छ होइन। ए 6 महिना त होइन नि हौ, 1 वर्षै हो नि हौ।
एक वर्षै हेर्ने नाना अब।
त्यो दुईवटा सेमिस्टर भएपछि पो हुन्छ त।
हो त्यो कार्ड पनि, कार्ड देखाउनु न, कार्ड पनि मैले त्यहाँ हालिदिएको छु मेसेन्जरमा।
अनि भयो भने चाहिँ अब ट्राई गर्नु। मेसेन्जरमा हाल्यो।
हेर्नु त,
अनि स्कोर चाहिँ कहाँ आएको छ? यहीँ छ
त्यहीँ हुँदो रहेछ हौ कार्डमा नाना।
होइन? स्कोर त 66 छ त मुलाक्छ।
ए 66 हो?
के खालको त मैले साँच्चीकै कल गरेँ हौ।
सरी।
म त कम्ता निराश होइन, अनि म त फोन गरेँ कसम यहाँ वेटिङमा थियो, अब ब्याक कल गर्छ होला हौ त्यो शङ्कर दुबेले। छ्या भिडियो बनाइ बनाइ गरौँ कि क्या हो?
हजुर।
एक्का बिहानै छ्या म त यहाँ फोन धन्न म कस्तो रहेछ छ्या,
होइन, 66 36 पो भनेर 60 ए
के खालको रहेछ हौ भन। म त कसरी चाहिँ बिगारो त त्यत्रो भन्छु म त बाबारे हो।
म त त्यो त 66 चाहिँ कसै अब 36 पो पढेछु कि अगाडि 6 पढेन छु।
कति बेला चाहिँ थाहा पाएको अनि 36 र 66 को चाहिँ?
अहिले तपाईँले भनेर, अहिले तपाईँले भनेर।
मलाई ढाँट्नुलाई रहेछ अनि कसम होला यहाँनिर। मैले त दुईचोटि कल गरेँ कि वेटिङ मात्रै भयो, अनि अब लास्ट समय होस् न त भनेर अब भरे ब्याक कल गर्छ है त्यो मान्छेले मलाई। वेटिङमा छ क्या उसको कल। अनि फेरि यहाँ मेरो थेसिसको सरसँग एकछिन बोलेँ, अनि चित्त नबुझेर मैले त उसलाई ठ्याक्कै फोन गरिहालेँ कि
अब यसो भन्नु न, भाइले 100मा 66 ल्याएछ, यो पास भयो कि भएन भन्नु।
मुलाको सागले त मलाई त एका बिहानै प्र्याङ्क हानेर मऱ्यो नि।
झन्डै थाहा पाइदिइहाल्नु कि प्र्याङ हानेको हो भन्नुहुन्छ भन।
होइन निराश न निराश हुन्छ म तिमी त्यहाँदेखि म त फेरि ला ऊ होइन कहिलेकाहीँ त इक्जाम ऊ भएको बेला के के मिस्टेक भएर पनि हुनसक्छ, ला बिगारेछ भने नि। फेरि यहाँ मेसेन्जरमा चाहिँ ओपन गर्दिनँ, फेरि यहाँ मेरो एउटा मेल पठाउनु पर्ने थियो, त्यो डकुमेन्ट ओपन नभएर त्यहीँ नै उठ्यो कि ब्याकै गरेको थिइनँ।
हजुर,
अनि हेर्छु त होइन के खालको रहेछ हौ
बिहानै अनि प्र्याङ हानिदिएको आज।
कस्तो बिहानै प्र्याङ्क हानेको त अनि झन् निराशको कुरा छ नाना भन्छ। म त ला के हो क्या भन्छु त, लु बधाई छ रिपोर्ट हो भन्छ।
66। हस् हस्, धन्यवाद।
अनि 36 भन्छ कस्तो 40, म त कस्तो 40 पनि क्रस नगरेको त भइरहन्छ मनमा चाहिँ, त्यही पनि अब टेन्सन भएको बेला कहाँ भन्नु त होइन।
अन्त आया हौ।
म पो टेन्सन भएर फोन हानिन्जेल भयो नि छ्या
ल, अब सिम्याट एक्जाम पास गरियो भने त अब।
गरिहाल्यो नि। 66 ल्याइसकेछ 36 भनेर कस्तो 40 त ल्याउनु। अनि म चाहिँ अब भन्दा पनि अब 40 फेरि ऊ हो नि त, अब कम्तीमा पनि हाम्रोमा पनि 40 क्रस गर्नेलाई पनि त्यहाँनिर एडमिसन गाह्रो थियो नि त। अनि त्यो मेरो एकजना साथीको त 45 ए 42 कि कति लिएको त उसको त कति गाह्रो भएर इभिनिङमा बल्ल बल्ल सिफ्ट पारेको होइन। अब त झन् 36, अब कुरा गर्नु पनि गाह्रै पनि हुन्छ, कसो पो गरौँ भन्दै
लाजै मर्दो, लाजै मर्दो होइन।
अनि म त उयो गरिहालेँ नि, कहाँ नै प्र्याङ्क हानेर के साह्रो निराश हुनु पनि आएको त फेरि।
अनि के अरे 66 66 चाहिँ पाउँछु म अब एडमिसन।
अनि पाइहाल्नु नि
ए ल, धन्यवाद।
ऊ, जे भए पनि ऊ 60 क्रस गरेपछि त राम्रै हो नि त। अनि मेरो साथीको त 42 आएको थियो, अनि उसको उयो भएर एडमिसन नपाएर म त टेन्सन परिगयो नि।
बिहानै फ्रेस बनाइदिएको।
म त यहीँ उठेर यहीँ उमा बसेर यहाँनिर सरसँग कुरा गरेँ गरेँ अनि ठ्याक्क तिम्रो कल आएर उठाएको त त्यहाँ होइन। अलिअलि त शङ्का लाग्दै थियो, फेरि तिमी निराश भइहाल्यौ। अनि म त ला के चाहिँ बिगारो त नि होइन, त्यो केमा लाउनु भन्दाखेरि अर्कोतिर लगाइपठाएँ कि क्या हो भनेर म त अनि टेन्सन भइगयो नि।
ल नाना, ल हस्।
ल कहिले आउने अब?
अब म अब त्यहाँ एडमिसनको डेटहरू यताउता हेरेर आउँछु।
ल ल ल खाएर मारु।
हस् हस् नाना, हस्, धन्यवाद, बाई।
ल ल ल बाई।
अब त सरलाई त्यही भन्नु नि, मेरो भाइले 66 ल्याएछ, अब एडमिसन पाउँछ।
त्यो मलाई पहिला हेल्प गरेको, उसले हेल्प गर्छ भन्ने नै लागेर मैले कल गरेको। उसको फोन वेटिङ, उसको फेरि फोनहरू एकदम बिजी हुन्छ, तर ब्याक कल गर्छ कि उसले जहिले पनि गर्छ, अहिले भरे गरिदिन्छ।
बिचरा नानालाई एकैछिन यता न उता बनाइहालेछु यहाँ।
मैले त हानिहालेँ नि फोन, फेरि के यस्तो गरेँ क्या, ठ्याक्क नम्बर निकालेँ, हान्नु कि नहानु हान्नु कि नहानु भनेर। अब क्लास पनि क्लासमै होला त्यो अहिले त्यो शङ्कर भन्ने होइन, हानिदिनु पऱ्यो 7:30 अब 8 बज्नु आँटेछ भनेर हानिदिइहालेको, दुईचोटि हानिहालेँ नि।
ए
अब ब्याक कल त गर्दैन अहिले पछि।
हस्, बाई नाना, हस्।
ल ल बाई है।